Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 3, C number, exercise 8.1, coordinate geometry unit 8, Vedant Excel in optional maths class 10. Class 9 को OPT books Vedant publication को पुरै सल्युसन्स है युट्युबमा उपलब्ध छ। कम्प्लिट बुकको सल्युसन्स मैले बनाएर राखेको छु। अब 10 क्लासको टार्गेट राखेको छु त 10 को म ट्रिगोनोमेट्री च्याप्टर कम्प्लिट छ, त्यसपछि फङ्सन्स र पोलिनोमियल्स र अब यो फोर्थ च्याप्टर छ कोअर्डिनेट जियोमेट्री। अरू अरू पनि हैन, मैले सर्ट क्वेसनलाई बनाएर प्लेलिस्ट तयार गरेको छु, हेर्नुहोला ल। क्वेसन यहाँ के छ भने find the obtuse angle between the lines in each of the following pair of straight lines. त यो 3 को सी नम्बरमा y is equal to root 3x plus 8 and root 3x plus y plus 5 is equal to 0 छ है। अब यसलाई चाहिँ solution, the equation of given lines are, त यहाँबाट म यसलाई एरेन्जिङ गरेर लेख्छु ल। यतातिर राइटतिर छ त राइटतिर ल्याउँछु म, किनभने प्लसमा छ नि। त यो हाम्रो राइटतिर चाहिँ रुट थ्री एक्स अनि वाइवाला चाहिन्छ हामीलाई, त्यसपछि वाइवाला त यतातिर छ, राइटतिर लग्यो भने यो माइनस why अनि यो 8 राइटतिर छ त के plus 8 is equal to 0 भयो, हाम्रो एउटा इक्वेसन भयो ल। त्यसपछि यहाँ रुट थ्री एक्स अनि वाइको प्लस why अनि प्लस 5, यो एरेन्जिङ नै छ ल, यसलाई is equal to 0 जस्ताको त्यस्तै लेखिदिनुहोस्। अब यति लेखिसकेपछि हामीलाई जब हामीले निकाल्नुपर्छ है कतातिर ल, अब यसको स्लोप के अरे एङ्गल निकाल्नको लागि हामीलाई स्लोप चाहिन्छ। त स्लोप है, स्लोप अफ लाइन 1 है, m1 is equal to छ, हामीसँग फर्मुला छ माइनस कोएफिसिएन्ट अफ के x by coefficient of y ल is equal to minus coefficient of x भनेको यो x को कोएफिसिएन्ट के छ रुट थ्री, रुट थ्री अनि 1 नम्बरमा कोएफिसिएन्ट अफ y भनेको y लाई यहाँ के पनि छैन भने 1 छ, तर यहाँ साइन के छ माइनस 1, यो माइनस माइनस प्लस हुन्छ अनि रुट थ्री बाई 1 भनेको थ्री रुट थ्री ल प्लस रुट थ्री भयो। त्यस्तै गरी स्लोप अफ लाइन 2 जसलाई म एम टूले इन्डिकेट गर्छु, फर्मुलामा सेम फर्मुला हुन्छ, त्यही भएर माइनस कोएफिसिएन्ट अफ एक्स भनेको यसमा एक्सको कोएफिसिएन्ट के छ रुट थ्री र कोएफिसिएन्ट अफ why भनेको वाइको यहाँ प्लस 1 छ है। त यो हाम्रो रुट थ्री बाई 1 भनेको रुट थ्री, यो माइनस रुट थ्री भयो ल। अब हामीले स्लोप हैन निकालिसक्यो दुवैको। अब एङ्गल है, अब्ट्युस एङ्गल निकाल्न लागि के लेख्नुहोस् यहाँ, let theta be the angle between the given lines, between the given lines. त then है tan theta is equal to plus minus ब्राकेटमा m1 minus m2 by 1 plus m1 into m2 ल is equal to फेरि प्लस माइनस यो बेला अब भ्यालु पुट गर्नु हो। m1 भनेको हाम्रो के छ यहाँ रुट थ्री छ माइनस अनि m2 भनेको माइनस रुट थ्री छ त है, ब्राकेटमा माइनस रुट थ्री लेख्नुहोस् ल। अनि यहाँ 1 अनि प्लस m1 भनेको हाम्रो रुट थ्री अनि m2 भनेको माइनस रुट थ्री छ है ल, यो माइनस यहाँ छ यतातिर यो स्ट्यान्डलाई त ल यहाँ माइनस छ है, अलिक सानो छ माइनस यो ल माइनस यहाँ। अब हामीले यसलाई चाहिँ सल्भ गर्नु पर्यो भने यो plus minus root three minus minus के हुन्छ प्लस, त plus root three plus root three भनेको दुईवटा रुट थ्री हो, टू रुट थ्री र दुईवटा रुट थ्री भयो। अनि यो 1 अनि यो माइनस एउटा कुरा गर, यो 1 1 छ हैन, यो प्लस एउटा माइनस छ त प्लस माइनस माइनस हुन्छ र रुट 3 इन्टु रुट 3 भनेको रुट 3 को स्क्वायर 3 हुन्छ। ओके, प्लस माइनस दुईटा रुट 3 अनि 1 माइनस 3 भनेको माइनस 2 हुन्छ ल। अनि यो 2 2 क्यान्सल हुन्छ, हामीसँग के आयो, यो माइनस छ नि त, यो माइनस यो माइनस प्लस भनेको माइनस र माइनस माइनस भनेको प्लस, त माइनस प्लस भनेको प्लस माइनस नै हो है, प्लस माइनस नै हो। त हाम्रो यो माइनसले यसमा असर पारेन, प्लस माइनस नै लेख्नुहोस् र रुट 3 भनेको रुट 3। ओहो कतातिर गयो, ल मैले यहाँ है के गरेँ त, यो प्लस माइनस माइनस अनि माइनस माइनस प्लस अनि माइनस प्लस भनेको प्लस माइनस नै होला, यो माइनसले यसमा असर पारेन यस्तो बेलामा ल। अनि यो 2 2 क्यान्सल भयो अनि यो रुट 3 मात्र बाँकी बस्यो ल। अब अब्ट्युस एङ्गलको लागि हामीले के गर्ने हो, फोर निकाल बेटा, केहन दिमाग के है, कता जिस्केला चलावे है, आरो गाडी जो, आरो गाडी भित्र जो, भित्र ठिटा है। For obtuse angle, for obtuse angle है, टेक नेगेटिभ साइन ल, टेक नेगेटिभ साइन। त tan theta is equal to हैन, tan theta is equal to हाम्रो के हुन्छ माइनस रुट 3 अनि यो tan theta is equal to minus root 3 भनेको है tan 60 डिग्रीको भ्यालु हुन्छ ल, tan 60 degree. तर यो माइनस हाम्रो कहाँ हुन्छ, CAST cast tan हाम्रो है यहाँ फर्स्ट सेकेन्ड क्वाड्रेन्टमा हुन्छ माइनस। त हामीले के गर्नुपर्छ, tan theta is equal to यसलाई चाहिँ tan 180 degree minus 60 degree गऱ्यो भने यो 180 माइनस 60 गऱ्यो भने सेकेन्डमा पर्छ ल यो। त tan tan cancel, theta is equal to 180 minus 60 भनेको 120 डिग्री ल। ल है अडियो सुन्नु होला ल, यहाँसम्म देखिरहेको थियो। अनि यहाँ यतातिर तपाईँले और लास्टमा देयरफोर ल, theta is equal to therefore the required obtuse angle is equal to 120 degree. किताबमा एन्सर 120 डिग्री दिएको छ ल। त ठिकै छ, प्रत्येक भिडियोको डिस्क्रिप्सन पनि चेक गर्नुहोस् है, कहिलेकाहीँ केही कुरा छुटेको कुराहरूलाई कमेन्ट बक्समा या त डिस्क्रिप्सनमा मेन्सन गरेको हुन्छ ल। भिडियो हेर्नुभन्दा पहिला है त्यो पनि हेर्नुहोस् एकचोटि, केही केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू राखेका हुन्छन् र साथै हैन अरू अरू पनि लिङ्क छ, गएर एकचोटि हेर्नुहोस्। र यो www.bimalsirji.blogspot.com छ, यो वेबसाइटमा है पनि केही कुरा छ तपाईँहरूको लागि ल, हेर्नुहोस् के कस्तो चाहिन्छ त्यसमा कमेन्ट, यसमा पनि फलो गर्ने र कमेन्ट गर्ने अप्सन छ। त राधे राधे, तपाईँको दिन शुभ रहोस्। जय महादेव, जय शम्भुनाथ।